अपराधी मेरो श्रीमानलाई यति यतिजनाले मारे भन्ने थाहा, प्रत्यक्ष थाहा मती छ। अपराधीलाई यता नल्याए भनेपछि म त सिधै यतै ठाउँ मर्छु, म यतै ठाउँ मेरो मर्ने मैले बाटो देखाएको छु। कि त्यसलाई मात्रै पक्राएर यहाँ ल्याइदिनु पर्यो, सब कुरा म गर्छु त्यसमा। मलाई सतुल लागेर यस्तो गरेर मारिदिया, न्याय र अन्याय यही ठाउँ आइकन नपाएँ भनेपछि ल मेरो बच्चा पनि मर्छ, म पनि यतै मर्छौँ। लोकिन्द मेरो लास पाउँदा बित्तिकै लोकिन्द साईकी बुढीले झगडा त गर्दा छिया गरे भने मिलेका हुन्। लोकिन्द साई पनि मिलेको छ, कलुवा लोहार पनि मिलेको छ, परेवा लोहार पनि मिलेको छ, बिरबान खड्का पनि मिलेको छ, जरसिंह खड्का पनि मिलेको छ। त्यो रूपा बुढ थापाको होटलकी साउनी पनि त्यसै पट्टि। घटना अब त्यस्तै भयो भनौँ। 12 गतेको दिनमा घरबाट झरम लान जान्छु, भोलि 13 गतेमा आउँछु, फर्केर आउँछु, केही चिन्ता नमान्नु, म त्यतै बस्छु अनि दुईजना साथी छौँ भनेर घरबाट जानुभयो हो। त्यहाँबाट माछा 1 केजी माछा 2 माना दही लिएर फर्किन लाग्नु भएको हो। अनि फर्किसकेपछि सुपबाट तल गोली आउन लागेका मान्छे, आएका मान्छे बाटोमा, अनि बाटोमा आएका मान्छे अनि एकजना साथी लोकिन्द साईले यी माछा र दही उता तेरो बुढीलाई पठ, अनि हामी दुइटैजना यतै बसौँला, भोलि बिहान माछा पाडेर जाम्ला त्यसले भनेछ भनेर अनि त्यतै बसेछन्।
लोकिन्दको।
त्यही दिनमा त्यो होटलमा खाना खाएछन्। एउटा कुकुडा मरेरहेछ, त्यो कुकुडा काटेछन्, खानपिन गरेछन्। अनि त्यसै गर्दै यी 2 बज्न लागेको छ। अनि त्यहाँबाट लोकिन्द साई झरम लान गइहालेछ। मेरो बुढालाई त्यतै होटलमा छोडेछ। अनि सानो सानो झै झगडा जस्तै गरेछन्। झै झगडा गरिसकेपछि आफू पारी तरेर त्यो साँगु भनौँ, साँगु तरेर पारी झरम लान गइहालेछ। परेवा लोहार र लोकिन्द साई झरम लान गइहालेछन्। मेरो श्रीमानलाई त्यतै छोडेछन्। अनि त्यही होटलमा सानो सानो झगडा भएछ कलुवा लोहारको र मेरो श्रीमानको झगडा हुँदामा झगडा भइसकेपछि त्यही होटलकी साउनीले मेरो होटलमा आएर हल्ला नगर्नुहोस् त्यो साउनीले भनिछ। अनि त्यसपछि यी लोकिन्द साई झरम लान गइहालेछ। अनि मेरो बुढालाई त्यही साथ लिएको, मेरो बुढालाई मात्रै एक्लै त्यतै छोडेछ। त्यसले आफू झरम लान गइहालेछ। म झरमला पनि हाल्दैन, केही पनि गर्दैन, मेरी बुढी एक्लै छ, म घर फिर्ता हुन्छु भनेको तल अध बाटोसम्म आएर वडाको वडा अध्यक्ष वीरबान खड्काले फर्काएर अझ त्यो गोलीको होटलमा पसालेछ, रूपा बुढ थापाको होटलमा पसालेछ। पसाल्दामा त्यही गर्दै 5 बज्न लागेको छ। 5 बजिसकेपछि मेरो होटलमा आज म एक्लै छौँ, अरू मेरो घरमा मान्छे छैन, अनि मेरो झेलडोका पनि पक्का छैन, यहीँ नबस्नु, तपाईँ जहाँ जान्छौ जानु भनिछ रूपा बुढ थापाले। भनेपछिमा तिमी चिन्ता नगर, यी मान्छेलाई म पारी मेरो घरमा लगेर बसुला, तिमी चिन्ता नमान भनेछ। अनि त्यही वीरबान खड्का वडा अध्यक्ष हो त्यो अहिले। अनि लगेर पारी साँगु तराएर पारी लगेछ। पारी लगिसकेपछि खाना खुवाया, उठाया, सुताले, मेरो घरमा खाना खायो, मेरो भाइका घरमा सुत्यो। अनि त्यसभन्दा पछि बिहानपल्टि अनि लोकिन्द साई झरमला तानेर पनि त्यही आएछ। लोकिन्द साई माछा लिएर आफ्नो घर फर्किहाल्यो। मैले त्यसको बुढी आफ्नो होटलबाट मेरो परि बजारमा गइन्। अनि मैले सोधेँ, दिदी आज त झरमला आनेर अझ पनि आउँदैनन्, कहाँ गया दुइटैजना भने। हो हाम्रा त आइगया त, तम्रा आया नै के भनिन्। मेरा त आएको छैनन् दिदी, कहाँ झरमला हाले हुन्न त भने। खै सँगै छिया, कहाँ पो हाले छिया, मेरा आइगया भनिन्। अनि म 3 बजेतिर लोकिन्द साईको होटलमा आएँ। मैले त्यतै सोधेँ। अनि लोकिन्द साईले सोधेँ, दाइ झरमला तपाईँले कहाँ हाल्नुभएको थियो, आउनु हुँदैन, अहिलेसम्म पनि आउनु हुँदैन, अब 3 बज्न लाग्यो, मलाई त झर्को लाग्यो दाइ, कहाँ झरमला हाले छिया, कहाँ बसे छिया अनि भनेर मैले सोधेँ। अनि मैले सोधिसकेपछि म मेरो सगीको घरमा बसेँ, तपाईँको श्रीमान मानबहादुर थापा वडा अध्यक्षको घरमा बसेको थियो भने त्यसले। अनि वडा अध्यक्षको घरमा बसेको थियो, म मेरो सँगीको घरमा बसेँ भने। अनि दाइ भने तपाईँले काहीँ रक्सी खानुभएको थियो कि यताउति काहीँ झगडा गर्नुभएको थियो कि भन्नुहोस् दाइ, मलाई त चिन्ता लाग्यो, यथार्थ भन्नुहोस्, काहीँ झगडा पनि हुनसक्छ रक्सी खाएपछि, काहीँ यताउति भएपछि। मेरो श्रीमान त रक्सी पनि खाँदैन थिए मेरो अगाडि, काहीँ रक्सी खाइहाले छिया कि दाइ भन्नुहोस् भने। रक्सी हामीले एक थोपा पनि खाएनौँ बहिनी, म मेरो सँगीको घरमा बसेँ, तपाईँको श्रीमान वडा अध्यक्ष वीरबान खड्काका घरमा बसेका थिए भने। त्यो भएपछि कहाँ गया भनेर म ओडी आइहालेँ। अनि ओडी आइहालेँ। अनि के भने, अनि मैले माथि झरम लान कतिजना गएका छन् दाइ भने लोकिन्द साईसँग सोधेँ। बहिनी यस्तो यस्तो गरेर 2-3 जना यहाँ परि हाम्रो बोर्ताका पनि गएका छन्, कहिले तिनीसँग कहिले माथि पो बाइगया कि तपाईँका श्रीमान भने। अनि कहिले हुनु पनि माछा नपरेपछि अब भोलि बिहान जाउँला भनेर कहिले बाइगया कि भन्ने कुरो भयो मेरो पनि। न ठिकै छ त गएपछि भने। अनि त्यसको नर्जन मल्लका छोरा हुन् माथि झरम लान जाने।
अनि मैले नर्जन मल्लको फोन नम्बर भएपछि यसो फोन गरिदिनु दाइ, फोन हानिदिनु दाइ त। अनि मलाई साह्रै झर्को लाग्यो, खलबल कतिजना छन् माथि खलबल गर्छु भने। अनि त्यसबाट फोन हाने, त्यो नर्जन मल्ललाई फोन लागेन, अर्काजनालाई फोन हाने त्यहीँकैलाई। अनि हुन त जानु त नर्जन मल्ल दुईवटा बच्चा पनि गएका छन्, एकजना अर्को पनि गएको छ, तिनजना झरन मार्न गएका छन्, कतिजना छन् त्यहाँ थाहा छैन भने। अनि त्यहाँ थाहा छैन भन्दामा अनि मैले नर्जन मल्लको फोन नम्बर ल्याएँ, मेरो मोबाइलमा हालेँ, टिपेँ। दाइ अन्त तपाईँका बच्चा पनि गएका भएपछि मेरो श्रीमान पनि आउँदैनन्, कतिजना छन्, तपाईँको बच्चाको फोन नम्बर भएपछि खलबल गर्नु दाइ त, मेरो त मोबाइल ल्याएको छैन, यतै छ मोबाइल, त्यहीँबाट फोन गर्नु दाइ त भने। बहिनी मेरो बच्चालाई पनि फोन लागेको छैन, मलाई पनि चिन्ता लागिरहेछ, फोन गर्छु, फोन गरेपछि म तपाईँलाई त्यता खबर गर्छु भने। अनि त्यही दिनमा पनि, त्यही दिन 15 गते, कति गते हो भनेपछिमा 12, 13, 14 गतेको दिनमा, 14 गतेको दिन हो त्यही दिन भने। अनि त्यहीँबाट फोन नम्बर मागेँ, फोन गरेँ, केही न मेरो बच्चालाई फोन लागेको छैन पनि, यति मेरो बच्चालाई फोन लागिसकेपछि म तपाईँलाई खबर गर्छु भने। त्यस्तो गर्दै साँझ पर्न लाग्यो। अनि मैले कहाँ जाने, कसलाई भन्ने, अब झरन मार्न गएका मान्छे साथी छन् भन्छ लोकिन्द साई भन। अनि पछि भोलि छालेपल्टि बिहानपल्टि हो, 7 बजीतिर हो, फोन गर्न आएँ म माथि डाँडा। मैले फोन गरेँ, नर्जन मल्ललाई फोन गरेँ, दाइ अँदै त फोन भयो कि नै, मलाई त साह्रै चिन्ता लागिहाल्यो, कतिजना छन् दाइ माथि मान्छे, तपाईँका बच्चासँग अरू साथी कतिजना छन् भने। बहिनी तपाईँका बुढा त छैनन् बहिनी, मेरो बच्चा र एउटाजना अर्को साथी मात्र रहेछन्, तिनवटा छन्, तपाईँका श्रीमान छैनन् बहिनी, त्यहाँ धात खबर गरिहाल्नुहोस्, गाडबिडका कुरा भने। अनि त्यहाँ नर्जन मल्लले भने। अनि मैले कसलाई फोन गर्ने, कहाँ जाने, त्यही गर्दै अनि 9-10 बजिहाल्यो। एकजना पारी हुम्लाकी हाम्रो दिदी आइन्, झरना हानेर आउँदैनन् भन्छौ बहिनी, हाम्रो वडा अध्यक्ष आउनुभएको छ वीरबन खड्का, माथि गाडी जाने पुलमा बसिरहेछ, अनि त्यतै जानु, त्यतै गएर सोध्नु होला, त्यतै गएर सोध्नु होला बहिनी, वीरबन खड्का वडा अध्यक्ष आउनुभएको छ भनिन्। अनि म सोधेँ, अनि सोधेँ यस्तो गरेर कुर्सीमा बसेर वीरबन खड्का वडा अध्यक्षले फोन गर्नुहुन्थ्यो, कसलाई फोन गर्नुहुन्थ्यो, म यसै परबाटै पर्खिएर बसेँ। अनि फोन यस्तो गरेर परमी राख्नुभयो, दाइ अन्त तपाईँको घरमा झरम लाने मान्छे कतिजना बस्नुभएको थियो अस्ति भने। त्यही दिन 15 गते भएको हेर्न। अनि 15 गतेको 3 बजेतिर म त्यहीँ पारी हुम्ला सोध्न गएँ। अनि बहिनी बस्नु त अरू कोही बसेनन्, एउटा मानबहादुर थापा मात्रै मेरो घरमा बसेको थियो बहिनी। अनि मेरो घरमा खुवाएँ पियाएँ सुतालेँ। अनि बिहानपल्टि आफ्ना परिवार माथि सुतेको थियौँ, भाइको घरमा सुताएँ, जुत्ता र मोजा लगाएर 7 बजेतिर आरी बाजुरा झरम लाने ठाउँमा तपाईँको बुढा आइहालेको थियो बहिनी भने। अनि दाइ तपाईँ त दिनभरिको साथी हुनुहुँदो थियो, घरे काहीँ रक्सी खानुभएको थियो कि काहीँ केही खानुभएको थियो कि, मलाई यथार्थ कुरा गर्नु, मेरा मुखतिर त रक्सी खानु हुँदैन, अहिले रक्सी छोडे 2 वर्ष भया, रक्सी खानु हुँदैन थियो दाइ भने। अनि बहिनी रक्सी खाँदा थिया, परेवा लहर लोकिन्द साई, परेवा लहर लोकिन्द साई, अर्को नाम कलुवा लहर, ती बसेर त्यो होटलमा खाना खान्थिया। अनि म पनि त्यसै होटलमा गएँ। अनि अलि एक गिलास रक्सी मैले पनि खाएँ, 700को बिल मैले तिरेँ बहिनी। लोकिन्द साई र कलुवा लहर झरम लान्न बाइगो, तपाईँको श्रीमान त्यहीँ थियो, त्यहीँबाट मैले मेरो घर लगेँ, मेरो घरमा खुवाएँ पिएँ सुताएँ, भाइको घरमा सुताएँ, मेरो घरमा खाना खुवाएँ। अनि बिहानपल्टि 7 बजेतिर उठेर जुत्ता कहाँ छन् भने आफ्नी बुढीले जुत्ता त्यहीँ माथि छन् भने जुत्ता लगाएर 7 बजेतिर यावारी हुम्ला आइहाल्यो थियो भनेर भन। दाइ त्यसो भए तिनीले झरमला कहाँ हानेको छिया भनेर मैले सोधेँ। भनिसकेपछि बहिनी झरमला त धेरै टाढा हालेन त्यसले, यता गोलीगौँडा आरिपारि त्यसले झरमला हालेका थिए, ताहीँ हेर्नुहोस् आजसम्म घर नगए पनि त्यो मान्छे कहाँ गयो, कहीँ गाउँ कतै कतै गयो कि खोज खबर गर्नुहोस् भने। अनि त्यो वडा अध्यक्षले अब कसलाई खोज खबर गर्ने, गोलीगौँडा आरिपारि झरमला हालेपछि मेरो मान्छे घर जाने मान्छे होइन, झरमला हाल्न गाडबिडका कुरा, मलाई पनि मेरो बुढीले चिन्ता मानी भनेर झरमला हानेर घर फर्किहाल्दो थियो। आज त यत्रो दिन भइगयो कहाँ गया के भया भने गोलीगौँडा आरिपारि झरमला हालेका थिए भने मैले त्यहाँतिर कस्तो छ ठाउँ, अटपारू पठारू रड्ने पढ्ने कि चिप्लिने ठाउँ थियो कि भने छ, त्यहाँतिर ठुला निला दह पनि छन्, चिप्लिने ठाउँ पनि छ, त्यहीँ आरपार त्यहीँ यताउति खोज्नु होला भनौँ। भनिसकेपछि अनि म घर आएँ। अनि घर आएँ अनि के गर्ने त, मेरो सानो बच्चा होटलको काम मान्छे 300 आउँछन्, मन भित्ताउँदा चिन्ता त कसा छुट्टा आउँछन्, कस्तो न कस्तो भित्ताउँदो भइरहेछ, कोही चाउचाउ पकाइदेऊ भन्छन्, कोही मलाई चिया बनाइदेऊ भन्छन्, कोही केही भन्छन्। अब म काम त गर्छु, थतर आग्लो कामिरहेछ, ओरबाट मैले काम गर्छु, कहाँ गया अहिलेसम्म आउँदैन, त्यत्रो आफ्नो श्रीमान हरियापछि त कसरी होटलमा काम गर्ने मन लाग्छ मलाई।
आग्लै काम हो भला, कामै कसैलाई केही नास्ता पनि पकाइदिने, केही पनि गरेन। होमलेस बिएसमा पढेँ। अनि सबै हामीले त्यहाँकी दिदीबहिनी, छिमेकी दिदीबहिनी आफन्तहरू आइन्, अब केही पनि नमान, आइजाला आइजाला भन्ने कुरो गरिन्। अनि हाम्रा दुईजना मान्छे खोज्न गया, अनि त्यो गोलीको होटल त्यो झरमला हानेको ठाउँ खोज्न गया। न एउटा झरमला भेटिन्छ त्यहाँ, न एउटा मान्छे भेटिन्छ, केही नभेटाएर आइहाले। 15, 16, 17 गते भइगयो। अनि तल हाम्रो बजारमा हाम्रो पहाडीमा आया, अनि रिपोर्ट लेखे, पुलिस निवेदन लेखे, चौकी चढाया। भोलिपल्ट दिन हाम्रो चौकीको मान्छे खोज्न गया, 17 गते भइहाल्यो त्यही दिन। अनि 18 गतेको दिनमा हुम्ला बाजुराकै पुलिसलाई खबर गरे, ओरम्बा हुम्ला बाजुराका पुलिस गया, परम्बा पारिम्बा पुलिस हुम्लाका गया, आरिम्बा पुलिस हाम्रा बाजुरा पुलिस गया, हाम्रा गाउँका मान्छे खोज्न आया, हाम्रा सबै रुघिनका मान्छे खोज्न आया। पुरै त्यो छालभरि पानी भनेको पातलो छ, बच्चाले पनि वरपर गर्न सक्ने पानी छ। पुरै हट्दै हट्दै गया। जाँदामा अनि हुम्ला बाजुरा पुलिस गया, सबै रुघिनका जनता पनि गया, मेरा माथिबाट पहिले पनि आए खोजे। कै लास कस्तो छ भनेपछिमा यस्तो छ, बिचमा ठाडो खोलो छ, यथी हुम्ला छ, यथी बाजुरा छ। अनि त्यो साँगु तारेछन्, सेट्टै लासमाथि गोठमा फालिहालेछन्। गोठमा लास फालिसकेपछि सानो 5-4 फुटको गोठ छ हो, यतै हो, यस्तै बाख्रा पस्ने गोठ यतै छ अलि न। अनि त्यहीँभित्र सानो गोठ पनि न, यताबाट उयो पसैयाको झराम्लो हरियो झराम्लो छ, पसैयाको डोरी छ। अनि यताबाट पसाइरिएर यताबाट लिएको, पछाडि ढुङ्गो बान्ने, अनि यहाँ घाँटीमा कसेछन्। अनि एउटा काठ यसो गरेर पछाडि लगाएको, यसो गरिकन बसालेको, हात यसै पुरै शरीर तल माटामा बसिरहेछ, माटामा शरीरले छोइएको छ। अनि होलो होलो पासो यसो गरेर पासो, अनि उही यस्तै भने पनि भइगयो। यति मान्छे राखेका, यहीँ पनि झराम्लाको पासो बनाएको पासो राखिदिएको छ, उयो पछाडिको ढुङ्गा बान्ने, अनि टाउकोबाट छिराइदिएको छ, यति होलो होलो न। अनि हानेर लास त्यतै फालेको छ। हेर्नु, पुरै शरीरमा निलडाम छन्, अनि ए अनुहारमा हानिरहेछ, कस्तो कस्तो बिजुक गरेर मारिरहेछन्। अब मैले के गर्ने? अनि न्याय र अन्याय यही ठाउँ र न्याय र अन्याय छुट्याइन भनेपछि म यतै पासो लगाएर मर्छु मर्छु, अब मैले के भन्नु? अनि त्यस्तै गरिकन मेरो लास भेटिँदा बित्तिकै, मेरो लास भेटिसकेछियो, त्यहाँको वडा अध्यक्ष कोल्टी आइहाल्यो। माथि लास भेटियो भन्दा बित्तिकै बाइकमा बसेर वडा अध्यक्ष कोल्टी आइहाल्यो। अनि बाइक मेरो लास कुवाडीमा पुगाइसकेपछि, मेरो लास कुवाडी पुगाइसकेपछि लोकिन्द जो मेरो श्रीमानलाई रोकाउने त्यस साईकी बुढी गएर, लोकिन्द साईकी बुढी गएर मलाई झगडा त गरेका यो गरे, यस्तो गरिकन हानेर मारेछन्, त्यही ठाउँ झगडा त गर्दा छिया गरे भने। पल्लो घरमा लोकिन्द साई बसेको, तल्लो घरमा मेरा बुढा बसेको, ताउँदा हानी मारन्जेलसम्म त्यो लोकिन्द साईले थाहा पाएन, सब कुरो लोकिन्द साईसँग थाहा छ। वर्षको मेरो बच्चा छ, 25 वर्ष मेरो उमेर छ। आजै मलाई सतुर लागेर यस्तो गरेर मारिदिया, मैले न्याय र अन्याय यही ठाउँ र आइकन नपाएँ भनेपछि ल मेरो बच्चा पनि मर्छ, म पनि यतै मर्छौँ, अपराधीलाई यता नल्याए भनेपछि म त सिधै यतै ठाउँ मर्छु, म यतै ठाउँ मेरो मर्ने मैले बाटो देखाएको छु। कि त तिनीले अपराधी मेरो श्रीमानलाई यति यतिजनाले मारे भन्ने थाहा प्रत्यक्ष थाहा मती छ, तिनीलाई मात्रै पक्राएर यहाँ ल्याइदिनु पऱ्यो, सब कुरा म गर्छु त्यसमा। त्यत्रो दिनमा लोकिन्द साईले दाइ बहिनी झगडा गरेछिया, अलिअलि रक्सी खाएछिया, झगडा गरेछिया भनिदिएको भएदेखिलाई त्यही दिनै म पुलिस आरी हुम्ला बाजुराका पुलिस बोलाउने, मेरो गाउँको मान्छे डाक्ने, मेरो माइती डाक्ने, कहाँ गयो त्यो मान्छे त्यत्रो दिनसम्म आउँदैन भन्ने। के चिन्ता मान्नुहुन्छ बहिनी, माथि झरम लान गएको होला, के चिन्ता सिन्ता मान्ने कुरो हुँदैन। अझ त कति कतिखेर झर्को त झर्कै भयो भनिरहेको छ त्यसले, अहिलेसम्म आउँदैन भनिरहेको छ त्यसले। मेरो लास पाउँदा बित्तिकै लोकिन्द साईकी बुढीले झगडा त गर्दा छिया गरे भने त्यसका बुढाले भनेर त त्यसकी बुढीले थाहा पाइरहेछ। हुम्ला बाजुरा टाढाको कुरा, 1 घन्टा लाग्ने टाढाको कुरा। लोकिन्द साईकी बुढीले लोकिन्द साईले भनेर ल मेरो लास पाउँदा बित्तिकै तपाईँको झगडा त गरेकै हो गरे, सानो सानो झगडा त गरेकै हो गरे त्यस ठाउँमा भनी। त्यस्तो कुरा जब म ओरी खलगन्न आएँ छियाँ, यताउति नर्जन मल्ललाई फोन गरेँ छियाँ, बहिनी झगडा अलिअलि रक्सी खाए तिनीहरूले, ढाडो झगडा गरे, झगडा लफडा गर्दा छिया, गरिसकेपछि खल गरिहाल्नुहोस्, हामी पनि खोज्न जाइदिउँला, तपाईँ पनि खोज्न जाने परस्तैले गरौँ भनेन। मिलेका हुन्, लोकिन्द साई पनि मिलेको छ, कलुवा लोहार पनि मिलेको छ, परेवा लोहार पनि मिलेको छ, बिरबान खड्का पनि मिलेको छ, जरसिङ खड्का पनि मिलेको छ, त्यो रूपा बुढ थापाको होटलकी साउनी पनि त्यसैपट्टि मिलेको छ, सब मिलेका छन्। यति यतिलाई मैले यस्तो नगरे नसकेँ भने चाहिँ यही ठाउँ आइकन न्याय र अन्याय, न्याय मैले नपाएँ भनेपछि, खोज तलास गरी मैले नपाएँ भनेपछि मेरा श्रीमानको ज्यान अकाला हाले, म पनि यस्तै अकाला ज्यान हाल्छु। यिनीको नाममा म मेरो ज्यान हाल्छु। केही गरी खाइसक्दैनौँ। अब हामी घरमा हौँ, 3 परिवार हौँ, एउटा बच्चा एउटा म, 3जना परिवार हौँ। ठुलो परिवार पनि छैन, ठुला मेरा बालबच्चा पनि छैनन्। सानो मेरो 7 वर्षको बच्चा छ, एउटा म एउटा बच्चा। कुनै रिसिबी पनि हुँदैन थियो, कुनै झगडा पनि हुँदैन थियो हाम्रो घरमा कहिल्यै पनि। गाडोका माछा पार्ने, कहिले उभा खोला झरमला हाल्न जाने, कहिले उदा खोला झरमला हाल्न जाने, मैले होटल चलाउने, भात पकाउने, ग्राहकलाई खुवाउने, मेरो बच्चा स्कुल पठाउने काम म गर्थेँ। दाउरा ल्याइदिने, पानी ल्याइदिने, काहीँ माछा त्यस्तो बाहिरको दाल तरकारी मेरो बुढाले ल्याइदिन्थ्यो। अब मलाई को ल्याइदिने त? मेरो न्याय र अन्याय मैले नपाएँ भनेपछि म यतै मर्छु पक्कै पनि।